सम्पूर्ण पुन स्पोर्ट हेरी बस्ने दर्शकलाई मेरो नमस्कार छ। अहिले यो पोखराको सुन्दर नगरी यो बगर क्षेत्रको टुँडिखेलबाट तपाईँहरूलाई यो सेमी फाइनल खेल 18औँ बिटी कपबाट जोडिएको छु। र यो दोस्रो खेल Ramghat versus Big City Cafe Lake साइडको यो बिच खेल हुनु गइरहेको छ र यो सेकेन्ड सेमी फाइनल। र पक्कै पनि यो मेरो च्यानल भएकोले तपाईँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ। र पुन टेक भ्लगलाई जसरी 4 दिनमा मोनिटाइज गरिदिनु भयो, त्यसै गरी यो पुन स्पोर्ट खोलेको लगभग एक हप्ता भयो। मैले पुन टेक भ्लगलाई विभिन्न किसिमको अन्य गाउँघर र चलन चल्ती रीतिरिवाज हाल्ने गर्छु र यसमा चाहिँ सिर्फ स्पोर्ट मात्रै हेर्न सक्नुहुनेछ। र अहिले म पोखराको टुँडिखेलबाट यो दर्शकले खचाखच भरिएको र 18औँ बिटी कप 2081 7 a side football match चलिरहेको छ र Ramghat versus Big City Cafe Lake Side है हजुर, मिलाएर हेर्नु होला। भलिबलमा चाहिँ एक स्ट्यान्डमा खिच्न सकिन्छ भने यो चाहिँ मैले युट्युब जोर्नी गरेको स्ट्रगलले मैले जोर्नी गरेको हो। मैले अहिलेसम्म तपाईँहरूलाई देखाउने क्यामेरा जम्मा भिभो मोबाइल, सस्तो मोबाइलले तपाईँलाई देखाइरहेको छु र आउँदो 2-3 महिनामै राम्रो इक्विपमेन्ट किन्नु म गाउँतर्फ हिँड्नेछु। गाउँतर्फको राम्रो राम्रो भ्लगहरू, नेचुरल भ्लगहरू र अर्ग्यानिक भिडियोहरू ल्याउनेछु। र अहिले फेरि त्यो पुनटेक भ्लगलाई माया गरिदिनु भएको कारणले खेल र फेरि गाउँघरको भ्लगहरू नमिल्ने भएकोले पुन स्पोर्ट, PUNSPORT, पुन स्पोर्ट मैले खोलेको एक हप्ता भयो र 50 सब्सक्राइब पुगेपछि मैले तपाईँलाई लाइभमा जोडिने छु र पुनटेक भ्लगमा गएर पनि हेरिदिनु होला, एकदम मन पराउनु भएको छ। 50 वर्ष पुगेपछि के हो त भन्दा हजुर हो, कहाँ जान्छस् भने बुढीले भन्यो भने भिडियो खिच्न जान्छु बुढी भने ढाँटेर खिचेको भिडियो र तपाईँले सब्सक्राइब गर्नु होला। फेरि त्यो तपाईँहरूको इच्छा हो। अब खेल सुरु हुनै लागेको छ है हजुर।
Semifinal Big City Cafe Lakeside versus Ramghat White बिच हुन गइरहेको छ।
र 18औँ बिटी कपको यो सेमी फाइनल दोस्रो म्याच अहिले Ramghat versus Big City Cafe Lake Side. योभन्दा पहिलाको गेममा गन्य एफसीले जितेको थियो भने अहिले चाहिँ अब केही क्षणमै नतिजा देखिनेछ र बल सुरु। खेल सेमी फाइनल भएकोले एकदम प्रतिस्पर्धा देखिन्छ र स्पिड छ केटाहरू। ए पल्ट्यो। फल भएको छ र त्यहाँ हुनसक्छ फ्री सुट हुनसक्छ र यो तपाईँहरूलाई देखाउँदै गर्दा यो चाहिँ अत्यन्तै रोचक खेल हुनेछ पक्कै पनि। यो फ्री सुट है हजुर। यो भएन रक्षक। रामघाट 23 नम्बर, अहे एकदम अलिकति पास गरी हान्नुपर्ने हो, टाढाबाट हान्दाखेरि किपरदेखि धेरै टाढा गयो, डाइरेक्ट अर्को पोस्टमा। र खेल हेर्दाखेरि एकदम गजब छ हजुर यो दोस्रो सेमी फाइनल खेल, रामघाट भर्सेस लेक साइड। ओहे 23 दशमलव 23। ए फेरि एकदम र ओए रामघाटको पक्षमा बल सिधै गोलकिपरको पास, फेरि निकै काउन्टर एट्याक निकै गरेको छ रामघाटले र उत्तिकै ए फेरि रामघाटलाई बल। दुवै टिम खतरा छ हजुर, यो यही टिम राम्रो भन्नु सकिन्न यो फाइनल खेलमा, सेमी फाइनल खेलमा। ओहे के भयो, यस्तो घाइते भयो हजुर। यसरी अलि बिस्तारै खेल्ने हो, निकै चोट लागेको छ। मेडिकल बोलाउनु पर्ने, कहाँको त्यो टाउको मालिस पो गरिदिएछ नि त त्यहाँ त। मेडिकल त अब सुतेर बसेको छ, ऊ त्यहाँ बसेको छ मेडिकल, हो सुतेर बसेको छ मेडिकल हो त्यहाँ। के अचम्म हो यार। र अहिले कति घाइते भएको रामघाटको खेलाडीको, र अहिले चाहिँ ठिक भएर फेरि खुट्टा ठिक गर्दै दुवै टिम एकदम प्रतिस्पर्धा खेल देखिन्छ। दुवै टिमलाई मेरो सपोर्ट छ। रामघाटले फ्री सुट, फ्री सुट रामघाटलाई, जर्सी नम्बर 10। तर एकदम आमा कोर्नर र रामघाटले हानेको थियो सुट, अनि लेग साइडले टक्कै टाउकोले चाहिँ सेभ गरेर बाहिर गएर कर्नर खेल्यो है हजुर। यो बिटी कप दोस्रो सेमी फाइनल। अहे टाउकोले हेडिङ गर्दा अलिकति तल गएको भए अब भन्न सकिने थिएन, तर बल माथि उडेर गयो। बिटी कपको सेमी फाइनल है हजुर। यो पोखराको सुन्दर नगरी पोखरा बगरको बगर एरिया टुडी खेलबाट है हजुर। तपाईँलाई हरियोमा रामघाट, सेतोमा Lake Side, big city cafe. ओए थोरै मिस्टेक, लेग साइडको हेडिङमा लागेको भए गोल हुन सक्ने खतराको घन्टी बजेको थियो हजुर। रामघाट फेरि जर्सी नम्बर 4। ए दुवै पक्षले एकदम काउन्टर एट्याक चाहिँ बराबर देखेको छु मैले। अघि पनि यस्तै खेल भएको थियो छोरी सुजन र गन्नेको, र अन्तिममा फाइनल पेनाल्टीमा चाहिँ गन्नेले जित्यो। अहे आमा फेरि जस्तो थियो यार, गजब खेल्नु हेर्नु पाइयो हजुर, हेर्नु नि पाइयो, तपाईँलाई देखाउनु नि पाइयो। र अहिले लेग साइडको डाइरेक्ट उहीँ पुग्यो। लेग साइड 1 नम्बर बल आउट। एक्लै लिएर जाँदा नि गाह्रै हुन्छ, किनभने छेकिरहेको हुन्छ उताबाट। ए लेग साइडको पक्षमा बल 6 नम्बर, 20 नम्बर लेग साइडबाट, लेग साइड फेरि रामघाट 6 नम्बर फेरि। ए प्रतिस्पर्धा खेल छ हजुर। लेग साइड बिग सिटीको पक्षमा बल र रामघाटको पनि उत्तिकै प्रतिस्पर्धा छ हजुर। यहाँ खेल सिधै किप्परलाई ए यस्तो यही स्तरीय खेलबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्ने हो। ए हे अलिकति
बल अगाडि ल्याउँदैन, आफ्नै पोस्टतिर पो लैजान्छ। यसले बिगार्छ होइन त नि।
फ्री सुट,
ऊ त घुमाउने यता पो लिएर आउने हो त बल त।
रामघाटको पक्षबाट बल फ्री सुट है हजुर। केही भन्नु सकिने छैन है यहाँ फ्री सुटमा। र राम्रो आफ्नै हेडिङ गर्नु खोजेको थियो तर बल चाहिँ आफ्नै कोर्टतिर पो गयो। आमामामा धन्दैले गोल खाएको यार रामघाट। आमामामा
मजा कसेर हान्नु लाग्दा अगाडि।
लेग साइड ओहे घम्सा घम्सी छ हजुर। रामघाट फेरि फेरि लेग साइड। खेल चाहिँ रोचक छ र ball out. Big city cafe lake साइडको तर्फको बल अहिले चाहिँ दुवै टिमको एकदम राम्रो छ खेल हजुर। यो दोस्रो सेमी फाइनल बिटी कपको टुडी खेलबाट पोखराको रामघाटको पक्षमा बल र अहिले गोल रहित दुवै टिमको गोल हुन सकेको छैन। र यसरी खेल निकै शान्तिपूर्ण खेल देखिएको छ। यहाँ ठुलो अलि चोट नलागेको र डिसिप्लिनसँग खेलेको देखेको छु। र रामघाटको पक्षमा बल एउटैले खेला बढी खेला बल आउट गएको छ र किप्परमा बल अहिले चाहिँ बिग सिटी क्याफे लेक साइडको पक्षमा बल र
कहाँ हो साथी?
ल डाइरेक्ट
हेलो, कहाँ हो? कहाँ हो?
गयो, बल आउट गयो। फेरि
कहाँ हो? ए स्कुलमा हो? म त यता गेटतिर छौ कि भनेर।
लेग साइडको पक्षमा बल।
कोसँग हारेको तिमीहरू हिजो?
ओइ पास they.
ए रामघाटसँग हो? ल ल, म त यता छौ कि भनेर।
ए
ए ल ल साथी, हेर्न आउँदैनौ यता?
कस्तो माथि परेको झन्, खतरा
सेमी फाइनल फाइनल पुग्यो के अरे गनियो रामघाट बिग सिटी खेल्दैछ।
खतरा है खतरा। राम्रो प्रयास जर्सी नम्बर 17 बिग सिटी क्याफे लेक साइडको तर्फबाट अलिक घाइते, निकै मजा राम्रोसँग हानेको थियो तर अलिकति सुट चाहिँ किप्परभन्दा निकै टाढा गयो र घाइते भएको छ यसरी।
पेनाल्टीमा जित्यो छोरी सुशान्तले। 4-0 जित्यो भन्थ्यो, अहिले यहाँ रामघाट 0-0 होला भनेको, हाफ हुन लाग्यो।
र लेग साइडको खेलाडी अलिकति घाइते भइसकेपछि फेरि खेल सुचारू।
यहाँ माथि बलरभन्दा माथि ल। चिसो भयो क्या अब त।
ओए राम्रो सुट यार, हेडिङबाट पहिलो प्रयास गोलकिपरको चाहिँ चलाखी र बल समात्नु प्रयास सफल।
र दुवै टिमको पास राम्रो भए पनि काउन्टर एट्याक चाहिँ दुवै टिमको मैले देखेको छैन। र अहिले भर्खर रामघाटले निकै प्रयास गरेको थियो र गोलकिपरले रक्षा गर्यो। अहिले पनि धेरै माथि, धेरै माथि गयो बल, फेरि रामघाटको पक्षमा बल। र यो वर्षेनी हुने यो बिटी कप खेलको यो आज दोस्रो सेमी फाइनल केटाहरूले कोसिस गरेछन्। ए रामघाट, आमामा एकदम सही किक थियो, लेग साइडले रोक्नु सफल। अहिले फेरि रामघाटकै पक्षमा बल यो र खेल चाहिँ रोचक छ। अहिले दुवैले गोल पार्न सफल भएको छैनन् र दुईको 0-0।
र अहिले भइरहेको गेममा 2 मिनट अतिरिक्त समय थप गरेको म जानकारी दिलाउन चाहन्छु।
हाफ टाइममा 2 मिनट अझै थप गरी
2 मिनट अतिरिक्त समय थप गरेको म जानकारी दिलाउन चाहन्छु।
दुवै टिमको गोल हुन सकेको छैन।
र हालसम्म कुनै पनि टिमबाट स्कोर हुन सकेको छैन।
र रामघाट अलिकति यो सर्ट पास गर्नुपर्नेमा धेरै लङ पास भएकोले अब त्यसमा सही ठाउँमा पुग्न सकेन र लेग साइड राम्रो पास गरेको थियो। रामघाट कसिएछ 2 मिनटमा 88। फेरि के भयो,
को हातले लाग्यो? 88।
हातले लायो, हातले यसरी घाइते, माथि होइन, हातले नाकमा लगाएपछि अलिकति घाइते। दुवै टिमको एकदम बराबरी खेल देखिन्छ, तर खासै काउन्टर एट्याक चाहिँ भएको छैन दुवै टिमको। ए
त्यसले के गरेको थियो?
रामघाट, ओइ 1 मिनट छ टाइम, हान्यो, के खेलाउनु पक्ष लाग्ने होला यार।
ए हान्न।
रामघाट, ओहे खोल, अब के हानेको यार, उहाँ पुग्यो। ए ल, पहिलो हाफ चाहिँ समाप्ति।
र हाम्रो।
सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्कार। यो सेकेन्ड म्याचको second half big city cafe Lakeside र रामघाटको बिच प्रतिस्पर्धा यो खेल। अब दुवै टिमको यो सेकेन्ड हाफमा पनि खेल हुन सकेन भने सिधै पेनाल्टी सुट आउट हुनेछ र निकै प्रतिस्पर्धा खेलियो। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गर्नुहोला। र तपाईँले पुनटेक भ्लग, पुनटेक भ्लग PUNTEK VLOG पुनटेक भ्लगमा पनि मेरो अर्को च्यानल भएकोले तपाईँहरू त्यहाँ गएर पनि भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो सेकेन्ड हाफको खेल सुरु। हरियो जर्सीमा रामघाट, सेतोमा Big City Cafe Lakeside. योभन्दा पहिलो खेलमा खासै काउन्टर एट्याक दुवै टिमले गर्न सकेको छैनन् र पास भने राम्रै देखिन्छ। 4 नम्बर रामघाट हरियो जर्सीमा, बल आउट, दर्शक खचाखच र यो पुरानो टुडी खेलबाट बगरको पोखरा स्थित यो। र सेकेन्ड हाफ सुरु भइसकेको छ र अलिकति खासै एकदम इन्ट्रेस्टिङ सुट चाहिँ भएको छैन दुवै टिमबाट अहिलेसम्म।
है, 5 नम्बर त राम्रै
लेग साइड, लेग साइड कहाँ हान्छन् कहाँ हान्छन् यार, हान्ने पनि सीमा हुन्छ नि, कहाँ उहाँबाट माथि डाँडा र हान्ने नि कहाँको के भन्ने केटाहरूलाई त्यत्रो घिउ र भात खुवाएर नि खेलाडी। अरे किपरको दायाँ बायाँ माथि त हुन्छ, त्यो आकाशमा हान्ने त साह्रै जति जाति पिति भयो। र दुवै टिमको गोल रहित छ, गोल परेको पर्न सकेको छैन र अब योमा पनि गोल पार्न सकेनन् भने पेनाल्टी सुटबाट नै निर्णायक हुनेछ र भोलि फाइनल। लगातार भिडियोहरू आइरहेको छ। तपाईँले 50 सब्सक्राइबपछि म चाहिँ लाइभ हरेक गेमको लाइभ गर्नेछु र अहिले चाहिँ नयाँ च्यानल भएकोले हेर्नु बित्तिकै सब्सक्राइब दबाइदिनु होला। 50 सब्सक्राइबको लागि आवश्यकता। र पुनटेक भ्लगलाई तपाईँले माया गरेको हुनाले फेरि पुन स्पोर्ट दोस्रो च्यानल खोलेको छु र यो पक्कै लाग्छ तपाईँहरूले माया गर्नुहुनेछ। राम्रो यो राम्रो पास गर्छन् तर अन्तिम काउन्टर एट्याकमा एकदम जिरो। काउन्टर एट्याक चाहिँ गर्नै सकेनन् कि यो फिनिसिङ नरहेछ दुवै टिमको। अलि खेल्नेलाई खेलाडीलाई थाहा हुन्छ, हामीले बाहिरबाट हेर्ने दर्शक त बोल्ने मात्रै त हो नि हजुर, खेल्दाखेरि अब दुःखै हुन्छ। यो भलिबल खेल कभर गर्नु सजिलो हुन्छ तर फुटबलमा चाहिँ मेरो इक्विपमेन्ट एक नभएको कारणले अब छिट्टै किन्दैछु यो लाइभको लागि मैले इक्विपमेन्ट। अनि त्यसपछि यो हातले घुमाएर तपाईँलाई देखाउँदैछु, सब्सक्राइब गर्नु। आहा हेर है के हान्छ यार, यो भएन। दुइटै टिमलाई मैले चाहिँ एकुन्टा जुलेबी दिनुपर्छ कि यो साह्रै माथि माथि हाने यार। किपरको तल माथि दाहिनेमा त हुन्छ, त्यो आकाश आकाशमा ताकेर के खेल्ने। तल तल हान केटाहरू, खेल देखाउने हो। Leg side, leg side, आमामा पहिलोचोटि मेरो मनपर्ने सुट भएको थियो र हेडिङ चाहिँ पुगेन त्यहाँ। बल अलि माथि भएपछि टाउकोबाट नै गोल हुने थियो र अहिले हेडिङबाट
टाउकोले भेटै हुने
र बिग सिटी क्याफे लेक साइडको टिमबाट राम्रो प्रहार भएको थियो र हेडिङमा चाहिँ अलिक पुगेन त्यहाँ। पहिलो मेरो मनपसन्दको यो किप्पर छेउमा गोलकीको यो सुट पहिलो मेरो। ठिक छ, ठिक छ, राम्रै खेल्नु भएको छ एकदम। त्यति साह्रै रफ खेलेको देखेको छैन र यसरी खेल देखाउनु अब एक मिनटले गर्दा खेलको उलोट पुलोट हुन्छ फुटबलमा, हेर्नुहोस् हजुर।
हाले।
र बिग सिटी लेकसाइडले एउटा काउन्टर एट्याक गरेको थियो अहिले भर्खरै चाहिँ अलिकति मिस भयो हजुर, किप्परबाट हेडिङ पुगेन। 15 नम्बर रामघाट, अहे ठिक छ, त्यो माथितिर नहानु है जस्तो केटाहरू। आमा एकदम अनलक्की हजुर हो, यो सुट हानेपछि त्यो पोलमा लाएर बाहिर हुनु भनेको एकदम एकदम राम्रो सुट रामघाटको र बल्ल एकुन सुट चाहिँ मलाई राम्रो हेर्नु पाएँ अहिले खेलेदेखि यता। सुट चाहिँ त्यो पोलमा लाएर चाहिँ फर्कियो हजुर। यो भाग्य हो कि अनलक हो कि के हो, अब यसको लक्षण के हुन्छ अहिले पछि नतिजा देखिन्छ। अहिले चाहिँ खतरै कहाँको ठिक पास हो, 15 नम्बर अगाडि जान सकेन, पास ठिक हो तर 15 नम्बर पुग्नु सकेन। के भयो त्यस्तो नगर बक्सिङ।
यिनीहरूले पेनाल्टी कुरा
अहिले बल्ल चर्किँदैछ खेल हजुर सेकेन्ड हाफ पछि। रामघाट ठिक, ए
केही छैन यार त्यसै यार।
केही नै भएको जस्तो लाग्ने थियो तर इम्पायरले फल र फ्री सुट र दुवै टिमको एक एक सुट चाहिँ एकदम मन पर्यो हजुर मलाई। बल्ल सेकेन्ड हाफ पछि बल्ल चर्किँदैछन् केटाहरू। के हानेको त्यो सर्ट मै माथि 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 हान्छन् के गर्ने अब भनेर।
यिनीहरूले हान्नै दिएन डिफेन्स जस्तो दामी गरेर। गएको थियो।
मेस्सी आयो मेस्सी।
रामघाटको खेलाडी परिवर्तन, 15 नम्बर रामघाट एकदम ठिक छ, दुवै टिमले कोसिस गरेका छन्। ओए एकदम गजबको खेल छ हजुर। अहिलेसम्म एकुन चाहिँ एकदम खतरा सुट किक यो गोलकिपरमा गएको बल सुट मध्येमा एकुन सुट मलाई मन पर्यो।
अहिले रामघाटको पक्षमा बल। आहा, ठिक छ ए आहा, गोल, रामघाटले गोल गरेको छ।
15 नम्बरले हाने।
जर्सी नम्बर 15 रामघाटले एक गोल। हजुर है हजुर, रामघाटले एक गोल।
डिफेन्स त डेन्जर गरेको यिनीहरूले।
अब बिग सिटी क्याफे लेक साइडलाई
भर्खरै भइरहेको गेममा रामघाटको तर्फबाट जर्सी नम्बर 15 का खेलाडी साथी
बढी नै उसको उसै भएन कि।
मनिष गुरुङले एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल हुनुभएको छ र हालसम्मको score Ramghat white 1, big city cafe goal गर्न प्रयासरत।
ल हजुर, एकदम कम काउन्टर एट्याकमा पनि डाइरेक्ट बल गोल भएको छ अहिले भर्खरै रामघाटबाट।
किपरले त बलै थाहा पाएन त गाडी।
हुनसक्छ अहिले निकै मिनट बाँकी छ र एक मिनटले पनि धेरै उथलपुथल गर्छ फुटबल खेलमा।
बढी नै भएको छ।
ए राम्रो सुट थियो, ब्लक, रामघाटबाट ब्लक। अब बिग सिटी क्याफे लेक साइडले कोसिस गर्नुपर्ने देखिन्छ यहाँ। रामघाटको 1, लेक साइडको 0, 0 गोल। अब कसिँदैछन् अहिले खेल चाहिँ चर्का चर्की चर्का चर्की पर्दैछ हजुर। चान्स बल छ लेक साइडलाई, big city cafe lake side चाहिँ जे होस् खेल चाहिँ राम्रो सुट अहिले रामघाटको तर्फबाट। योभन्दा पहिलाको सुट त माथि आकाशमा दुवै पक्षले हानेर म त अलिकति नमजा लागेको थियो। अहिले चाहिँ एकदम फ्री सुट लेक साइडलाई एकदम मौका छ, तर के हुन्छ त्यो समयले बताउँला एकछिनपछि। सुट के गर्यो झन् पछाडि यार,
ए आफै भनेर आफै झुन्डियो।
हानी अहे आधी भूमिबाट। फेरि रामघाटलाई, फेरि लेक साइड,
के हाल्न यहाँ
लेक साइड ओइ।
त्यसलाई निकालिदियो म्या।
र लेक साइडलाई पनि ले पनि एकदम काउन्टर एट्याक गरेछ है हजुर। खतरा खेल, खतरा खेल। Ramghat 1,
त्यहीँबाट निस्केर गयो त।
big city cafe lake side 0। प्रतिस्पर्धा खेल एकदम लेक साइडले पनि अहिले चाहिँ जोसिएर खेल्नु पर्नेछ, किनभने एक गोल भइसकेको छ रामघाटको फाइनलमा जानुको लागि।
आइसक्यो।
ए लेक साइड जोसिँदै र लेक साइडले जोसिनु पर्ने अर्थ देखिन्छ, किनभने फाइनल जानुको लागि। फेरि रामघाटले ल को पक्षमा बल, किप्परकोमा सिधै बल।
टर्न
र अहिले फेरि
किपर हो त्यो।
के भयो, फल भयो अरे, के भन्यो एम्पायरले? एकदम खत्रेस छ, खत्रेस खेल, खत्रेस खेल।
फल हो।
रामघाटको पक्षमा बल, एक गोल पहिले बनाएको छ भने big city lake side cafe lake side पनि आहा लेक साइड अह अल्झियो खुट्टामा, खुट्टामा अल्झियो। अब चाहिँ big city cafe lake साइडले कोसिस गर्नुपर्ने देखिन्छ। रामघाटको एक गोल छिरिसकेको छ भने अब भोलिको फाइनलको लागि एकदम कोसिस गर्नुपर्छ लेक साइडले। दर्शकहरू खचाखच चारैतर्फ है हजुर। ओहे
कहाँ फ्याँकेको त्यसले?
कहाँ हो गोल? एकदम राम्रो खेल्छ। सिधै lake side, big cafe lake side. कोसिस गर है केटाहरू, नचल नचल त्यहीँ बस।
किपर किन्नु गएको नि फेरि।
लेक साइडले, लेक साइडको त किपर यहाँ आइपुग्यो हजुर, यहाँ हेर त एकदम खतरा भइरहेछ।
त्यो भर्न सक्दैन के अरे?
ओइ आमा बाहिर बाहिर अलिकति मिस्टेक बाहिर गयो, तर घाइते एकदम राम्रो सुट थियो त तापनि बाहिर यो गोलकीभन्दा बाहिर गएको छ, बाहिरको जालीमा लगाएर उता देखेको छ, उतापट्टि लगायो।
बाहिरबाट हो।
र अहिले लेक साइडले पनि एकदम कोसिस गर्दैछ, बिग सिटी क्याफे लेक साइडले पनि निकै कोसिनु पर्ने, टाइम निकै थोरै छ जस्तो लाग्छ मलाई, मेरो जहाँसम्म अनुमान। रामघाटको 1, big city lake cafe lake side 0। खेल चाहिँ घचाघच पर्दैछ है हजुर पोखराको टुडी खेलबाट। कहाँ त्यो बाहिर गयो
नि पक्का एकै रहेछ।
छिटो लेक साइडले कोसिस गर्नुपर्ने, big city cafe lake side. Keeper त यहीँ आइपुगेछ नि त हजुर, बिग सिटी क्याफे लेक साइडको त। आहा
कहाँ हानेको त्यहाँ बार पऱ्यो।
सिधै हान्ने नि, अलिकति पास गरेर हाने भए राम्रो हुन्थ्यो यति टाढाबाट। किप्पर यहीँ आइपुग्यो हजुर, बिग सिटी क्याफे लेक साइडको त यहाँ।
फेरि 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 भाइ फेरि छिटो बल होल्ड नगर्न, छिटो गर फेरि हान्के।
र अहिले रामघाटको बल रहेछ, अनि अलिकति लेक साइडको खेलाडी अल्मलियो, अनि रामघाटलाई फेरि आफ्नो पक्षमा बल। निकै खतरा छ हजुर अहिले, सिधै किप्परको हातमा। अब धेरै टाइम छैन जस्तो लाग्छ, लेक साइडले कोसिस गर्नुपर्छ। ल दुगुरा अब फेरि रामघाट, ल रामघाट बल आउट। र ए रामघाट फेरि गजब छ खेल हजुर। 10 नम्बर राम्रो पास दिएको, ब्याक पास, फेरि लेग साइड।
खायो।
ए आमा आमा गुड सट यार, लङ सुट, गुड सट रामघाटको तर्फबाट।
कर्नर पाएको छ। मनपर्ने सुट हो मेरो यो एउटा। टाढाबाट एकदम गोलकिपरले चाहिँ रक्षा गरेको छ र लेगको गोलकिपरले र कर्नर।
र भर्खरै भइरहेको गेममा 3 मिनट अतिरिक्त समय थप भएको जानकारी गराउन चाहन्छु।
3 मिनटमा निकै कडाको साथ खेल्नुपर्छ लेग साइड।
फर्किएर गएर गोल हुने खतरा हुने त्यस्तो
3 मिनट बाँकी हजुर यो खेलको फाइनलमा पुग्नुको लागि। रामघाटको 1, लेग साइडको 0 छ अहिले र भोलि फाइनल 1 बजे। है कहाँ लाग्यो?
किपर यता छ,
एडभान्टेज त हुन्छ।
अब लगभग लगभग 1 मिनटले पनि फरक पार्छ है हजुर फुटबल खेलमा। Leg side Ramghat.
किपर त अगाडि आउनै खोज्ने रहेछ त।
कहाँ चाहिँ जान्न हेर्न त्यो।
1 मिनट केही सेकेन्ड बाँकी छ होला। यो सेकेन्ड म्याचको अन्तिम खेल आजको र भोलि फाइनल 1 बजे। रामघाटको 1, बिग सिटी क्याफे लेक साइडको 0। एकदम राम्रो खेल हेर्नु दर्शकले पाएको छन् र रामघाटको बल हजुर डाइरेक्ट अहिले लेग साइडको खेलाडीहरू चुस्त। आमा आमा ए गोलकिपरले निकै कोसिस गरेको तर फ्लाइङ किक हान्दा पनि नसके। रामघाटको पक्षमा बल। रामघाट फेरि आफैको साथीलाई लाएर फर्क्यो यार। अब अन्तिम मिनट हजुर। ओरायो।
ए छोएकै छैन भने क्या?
लेग साइडको खेलाडी भाइले मैले छोएकै छैन मुन्ना मारेको दुईटा हात।
टेकु हो कि इकु हो?
एकदम अन्तिम मिनटको खेल हो यो, अन्तिम मिनटको खेल अहिले खेल हुँदैछ र लेग साइडले कोसिस गरेको छन्। Big city cafe leg side. आमा आमा राम्रो यार हेडिङ।
यसले गोल हान्यो भने हुँदैन र। हुन्छ। किन नहानेको?
अब अन्तिम खेलको यो
कन्फ्युज भएछ यार यो त यार।
फेरि लेग साइडको पक्षमा बल हातमा र खेल चाहिँ रामघाटले जितेको लगभग लगभग र अन्तिम मिनट भएकोले दर्शकले जाँदै 1 मिनटमा केही भन्नु सकेन। र यो खेलमा Ramghat versus big city cafe lake side भएकोमा अहिले चाहिँ रामघाटले रामघाट फाइनलमा पुगेको छन् र दर्शकहरूले खचाखच भरिएको यो ग्राउन्डमा।
र भोलिको हाम्रो फाइनल गेम रहनेछ दिनको 1 बजे।
र हजुरलाई यो फुटबल म्याच कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला र भोलि फेरि अर्को भ्लगमा आउनेछु भन्दै बाई बाई।
र अहिले भएको यस।